दर्शकवृन्द, आज हामी काठमाडौँको यो स्युचाटार पुलमा छौँ। विशेष गरी यो काठमाडौँ उपत्यकामा बाहिरी जिल्लाबाट भित्रिने रात्रिकालीन बसहरू र दिवा सेवाका ठुला बसहरू यहाँ रोकिने स्थान भनेर चिनिन्छ। यसरी रोकिएर राखेको छ यो। यहाँ ट्याक्सी चालकहरूले ट्याक्सी रोक्दाखेरि कैयौँचोटि ट्याक्सी चालकहरूलाई ट्राफिकहरूले चिट काटिन्छ होला भने यहाँ एउटा गाडी चाहिँ यसरी रोकिराख्दा उहाँलाई चिट चाहिँ कतिचोटि काटियो होला त भने उहाँहरूको यो सम्बन्धित यातायात व्यवस्था विभागदेखि लिएर सडक विभागले यो बिग्रेको गाडीहरूलाई पनि किन व्यवस्थित गरेन? यहाँ ट्याक्सी चालक दाजुसँग फेरि छोटो संवाद गर्दैछौँ, किनभने यो ठाउँमा फोहोर पनि त्यतिकै छ, ट्याक्सी चालकहरूलाई ट्याक्सी पार्किङमा पनि एकदम व्यवस्थित छैन भनेर उहाँहरूको गुनासो छ।
व्यवस्था छैन।
र यो गुनासो सँगसँगै उहाँहरूले यो महानगरपालिका र नगरपालिका इचाङ्गु नारायणले गर्नुपर्ने आफ्नो दायित्व पुरा नगरेको हामीले प्रत्यक्ष देखिसक्यौँ, किनभने यो पछाडिको पृष्ठभूमिमा देखेको गाडीबाटै हामीले प्रत्यक्ष देख्न सकिन्छ। भने अहिले हामी ट्याक्सी चालकसँग फेरि एउटा छोटो संवाद यहाँको पार्किङको विषयवस्तुमा जोड्दैछौँ र पार्किङको विषयवस्तुमा उहाँसँग केही प्रश्नहरू पनि गर्नेछौँ। यो ट्याक्सी तपाईँहरूले चलाउनुहुन्छ यही ठाउँमा, विशेष गरी काठमाडौँ सुन्दर सहर भइसक्यो भनेर गाउँबाट आउँदाखेरि यहाँ गाडी ठ्याक्क झर्नुहुन्छ होइन?
हजुर।
जस्तो तपाईँहरू यहाँ ट्याक्सीमा यात्रुहरू पाउँछ भनेर तपाईँहरू बस्नुहुन्छ, तपाईँहरू बस्दाखेरि त अलि यहाँ त स्थिति हेर्दा त दुर्गन्धित, अलि फोहोर यहाँ यस्तो छ तलपट्टि, अनि यो गाडीमा पनि फोहोर त्यस्तै छ, यो बिग्रेको गाडी छ, अनि तपाईँहरू यहाँ कुरेर बस्नुपर्छ। अनि यो ट्याक्सीलाई पनि एउटा पार्किङ गर्ने व्यवस्थित एउटा स्लट बनाइदिएको छैन रहेछ होइन? उतापट्टिको त जुन सर्भिस लाइन भन्छ, अनि यो बिचमा पनि खाली जग्गामा पनि ट्याक्सीलाई छैन। यसमा चाहिँ तपाईँहरूको गुनासो के छ?
हाम्रो गुनासो चाहिँ के हो भने हामीलाई ट्याक्सी पार्किङबाट लिएर यो फोहोरबाट लिएर हामीलाई चाहिँ माथि सरकारले महानगरपालिकाले हेलचेक्राइ गरेको कारणले गर्दाखेरि यो भएको हो होइन। हामीले बारम्बार भन्छौँ महानगरपालिकालाई, महानगरपालिकाले वास्ता गर्नुहुन्न यो। अब यी चाङ्गु नारायणसँग त हाम्रो कुरै हुँदैन। अब दिनमा भन्दै गर्दाखेरि दिनमा यहाँ लाखौँ मान्छे नयाँ बाहिरबाट लाखौँ मान्छे ओर्लिएर आइरहेका हुन्छन् होइन। अब काठमाडौँ बालनको सिटी सहर भनिन्छ। अब हामीले गाउँबाट आउँदाखेरि त्यही भनेर आइन्छ होइन। अब आउँदाखेरि यस्तो छ, अब हामी यहाँ बस्दाखेरि पनि हामी बस्न नसकिन्छ, बनाउँछ। अब यत्रो मान्छेहरू अब अरू बाहिरबाट आउने मान्छेहरूले पनि भन्छन् होइन, फोहोर छ यहाँ, गन्ध छ। अब महानगरपालिकालाई हामीले भनेको छु भन्न त खोइ अब यो गाडी हाम्रो पार्किङको व्यवस्था पनि छैन। यो गाडी कसको हो अहिलेसम्म थाहा पनि छैन, न नगरपालिकाको हो न व्यक्तिको हो। यो व्यक्तिको जग्गा त होइन नि त। यो व्यक्तिको जग्गा हो भने त व्यक्तिको गाडी पनि हो भने त व्यक्तिको जग्गामा आफ्नो गाडीमा त लिएर गएर राख्नुपर्ने हो होइन। यो सरकारले चाहिँ महानगरपालिकाले पनि अलिकति वास्ता नगरेको कारणले यस्तो भएको हो।
जस्तो तपाईँहरूको यो पार्किङमा जस्तो ट्याक्सीहरू त अहिले अव्यवस्थित देखियो, किनकि राख्ने ठाउँै छैन रहेछ भन्ने भने अब उतापट्टि पसलहरूले अलिकति उहाँहरूलाई अवरोध हुन्छ भनेर त्यहाँ राख्ने ठाउँ दिँदैन।
हजुर।
अब तपाईँको राख्दाखेरि लाइनमा राख्नलाई पनि स्पेस छैन, तर यहाँ खाली जग्गा यसरी बसिरहेछ होइन। अनि नेपालमा फेरि के भइरहेछ भने एउटा ठुलो एजेन्डा चाहिँ के बनाइरहेछ भने देशमै रोजगार दिन्छु हामी, देशमै चाहिँ युवाहरूलाई चाहिँ हामी विदेश पलायन हुन दिँदैन भन्नुहुन्छ। एउटा ट्याक्सीको पार्किङ त देशमा बनाउन सकेको छैन, युवाहरू कसरी पलायन हुँदैन कि?
अब अहिले भन्दै गर्दाखेरि सरकारको पनि ध्यान आकर्षण छैन, कतैमा केहीमा पनि सरकारको ध्यान आकर्षण छैन होइन। अब त्यो भएको कारणले गर्दाखेरि पनि यो हामीलाई ट्याक्सी व्यवस्थापन समितिहरू पनि अहिले एकजुट भएको छैनन्। अब ट्याक्सी चालकहरूले मात्रै गरेर जहिले पनि मार्न पर्ने त चालक नै हो होइन।
भने यसमा त यसो हो, ट्याक्सी व्यवस्थापन समिति र ट्याक्सी चालकहरू भन्दा पनि यो देशमा ट्याक्सी कतिवटा छ, काठमाडौँमा ट्याक्सी कतिवटा गुड छ, त्यो सरकारको नम्बर प्लेटको आधारमै थाहा हुन्छ। अनि त्यो आधारमा काठमाडौँमा कतिवटा ट्याक्सी छ भनेपछि त उहाँहरूले त यो ठाउँमा यतिवटा ट्याक्सी बस्न मिल्ने गरी, अडिन मिल्ने गरी होइन, त्यो त उहाँहरूले स्वयं सरकारले गर्नुपर्ने हो नि। तपाईँ हामीले भन्ने भन्दा पनि त्यो त राज्य त अभिभावक हो नि त, अभिभावकको भूमिकै भएन नि त।
यस्तो हो, यो चाहिँ कस्तो हो भने हामीलाई यहाँ जम्मा नाइट गाडी रोक्नको लागि भनेर कलङ्कीको लागि जम्मा 50वटा मात्रै दिएको छ अरे भनेर सुने। म त समितिभित्र कुनै गठनमा पनि छैन होइन। म त चालक हो, म त अब अर्कैको गाडी चलाएर रोजगारी गरेर बिहान दिउँसो काम गरेर बेलुका घर आफू खाने मान्छे हो। मेरो आफ्नो साधन पनि छैन र म कुनै संस्थामा पनि आबद्ध छैन। अब काम गर्ने मान्छे हो हामी। अब त्यो भएको कारणले गर्दाखेरि यहाँ यो लाइनमा जम्मा 50वटा मात्रै दिएको छ अरे भनेको चाहिँ सुनेको हो। र 50वटा ट्याक्सीको व्यवस्थापन गर्नलाई त सरकारले अब ठाउँ बनाइदिनु पऱ्यो नि त होइन। ठाउँ छैन,
ठाउँ त देखिएन नि त हामीले, त्यो यही कुरा चाहिँ तपाईँसँग जोडेको।
ठाउँ छैन। सरकारले त अब यो ट्याक्सी नै देशबाट ट्याक्सी नै निकाल्न खोजेको सरकारले।
अब किन तपाईँको भन्नुहुन्छ भने यहाँ
नेपालमा रोजगार दिन्छु भन्नुभएको छ, तर नेपाली युवाहरूलाई चाहिँ विदेशै लखट्ने नीति हो, किनकि खाली जग्गामा थोत्रो बिग्रेको गाडी राख्नु भएको छ, फोहोर फाल्नु भएको छ, अनि ट्याक्सी चाहिँ कहाँ राख्ने? तपाईँहरूको गाह्रो छ तपाईँहरू।
अब हामीलाई त धेरै गाह्रो छ दाइ। अब बाटामा राख्यो भने ट्राफिकले आएर चिट काटिदिन्छ दाइ, होइन? अब उता राख्यो घर पसलवालाले कराउँछ, यहाँ नराख भन्छ। अब हामी धेरै पीडामा छौँ। अब यति पीडा, धेरै पीडा पनि सहियो पनि, धेरै सहँदै सहँदै आयो। अब अत्याचार भएपछि केही न केही होला भन्ने उमै छौँ हामी पनि। बालेनले पनि धेरै राम्रो काम गर्नु पर्यो। बालेन रासोपामा प्रवेश भएको भनेको छ, अलि राम्रोसँग काम गर्नुहोस् बालेन दाइ, यही भन्न चाहन्छु। फोहोर मैला चाहिँ नहोस्, हामी ट्याक्सी चालकलाई चाहिँ एकदम व्यवस्थापन होस्। यहाँ बाफलमा कतिवटा ट्याक्सी रोक्ने हो, कति ठाउँ चाहिने हो, त्यो चाहिँ सरकारले बनाइदियोस् भन्न चाहन्छु। ल,
धन्यवाद।